नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल समीर एन्ड अनुपमा। आज पनि हामीले शिक्षक सेवा आयोग तयारीका लागि राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 अन्तर्गतको भाग 2 लिएर उपस्थित भएका छौँ। अघिल्लो भिडियोमा हामीले भाग 1 लिएर तपाईहरूमाझ प्रस्तुत गरिसकेका छौँ। लागौँ आजको विषयवस्तुहरूतर्फ। आजको पहिलो प्रश्न के रहेको छ भन्दाखेरि पहिलो प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजनाको कार्यान्वयन अवधिलाई कति चरणमा बाँडिएको थियो भन्ने प्रश्न छ। यसको उत्तर 3 चरणमा बाँडिएको थियो। के के हुन् भन्दाखेरि एउटा चाहिँ प्रयोगात्मक भन्ने थियो, अर्को भनेको मध्यावधि र अर्को भनेको स्थायी चरणहरू चाहिँ यी चरणहरू रहेका थिए। अर्को प्रश्न हेरौँ, उक्त योजना प्रयोगात्मक चरणको पहिलो वर्षमा कति जिल्लामा लागू गरिएको थियो भन्ने चाहिँ यसको उत्तर हुन्छ 2 जिल्लामा लागू गरिएको थियो। उक्त योजना प्रयोगात्मक चरणको दोस्रो वर्ष कति जिल्लामा लागू गरिएको थियो भन्ने प्रश्न छ। यसको उत्तर 13 जिल्लामा चाहिँ दोस्रो वर्ष लागू गरिएका जिल्लाहरू 13वटा थिए। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, उक्त योजना मध्यावधि चरणको तेस्रो वर्ष कति जिल्लामा लागू गरिएको थियो? यसको उत्तर हुन्छ 16 जिल्लामा लागू गरिएको थियो। अर्को प्रश्न हेरौँ, उक्त योजना मध्यावधि चरणको चौथो वर्षमा कति जिल्लामा लागू गरिएको थियो भन्ने प्रश्न छ। यसको उत्तर हो 20 जिल्लामा लागू गरिएको थियो। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, उक्त योजना स्थायी चरणको पाँचौं वर्षमा कति जिल्लामा लागू गरिएको थियो भन्ने प्रश्न छ। यसको उत्तर हुन्छ 24 जिल्लामा लागू गरिएको थियो। अर्को प्रश्न हेरौँ, शिक्षा ऐन कहिले कुन जिल्लामा लागू भयो भन्ने प्रश्न छ। यसको चाहिँ 2028 कार्तिक 15 गते लागू भयो। कुन कुन जिल्लामा भनेर हेर्दाखेरि सरसर्त चितवन र कास्कीमा 2028 कार्तिक 15 गते चितवन र कास्कीमा भयो। त्यस्तै गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ 2029 असोज 1 गते लागू भएका 13 जिल्लाहरू कुन कुन हुन् भन्दाखेरि जिल्लाहरू रहेका छन् दाङ, अर्को बाँके, अर्को बागलुङ, अर्को रूपन्देही, अर्को मोरङ, अर्को धनुषा, अर्को सप्तरी, अर्को धनकुटा, अर्को झापा, अर्को जुम्ला, त्यस्तै गरेर कैलाली, त्यस्तै गरेर कञ्चनपुर र काभ्रे पलाञ्चोक जिल्लामा 2029 असोज 1 गतेदेखि लागू भएका यी 13वटा जिल्लाहरू हुन्। अर्को प्रश्न हेरौँ के रहेको छ भन्दा त्यसै त्यही प्रश्न हो, 2030 कार्तिक 1 गते लागू भएका 16 जिल्लाहरू चाहिँ के के छन् भन्दाखेरि 16वटा जिल्लाहरू इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा, सुनसरी, सिन्धुपाल्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, त्यस्तै गरेर गोर्खा, त्यस्तै गरेर मनाङ, लमजुङ, तनहु, स्याङ्जा, सुर्खेत, यी चाहिँ 16वटा जिल्ला 2030 कार्तिक 1 गतेदेखि लागू भएका। त्यस्तै हामीले हेरौँ 2031 कार्तिक 1 गते लागू भएका 20वटा जिल्लाहरू कुन कुन रहेका छन् त्यो पनि हेरौँ। ती 20वटा जिल्लाहरू रहेका छन् सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, भोजपुर, उदयपुर, सिराहा, दोलखा, रामेछाप, सिन्धुली, सर्लाही, महोत्तरी, नुवाकोट, पर्वत, म्याग्दी, मुस्ताङ, गुल्मी, अर्घाखाँची, पाल्पा, नवलपरासी, कपिलवस्तु, यी 20वटा जिल्ला चाहिँ 2031 कार्तिक 1 गते लागू भएका। त्यस्तै अरू हेरौँ के 2032 कार्तिक 1 गते लागू भएका 24वटा जिल्लाहरू कुन कुन हुन् हेरौँ। दार्चुला, बैतडी, बझाङ, डोल्पा, हुम्ला, मुगु, रुकुम, रसुवा, बाजुरा, धादिङ, रोल्पा, डोटी, डडेलधुरा, कालीकोट, मकवानपुर, अछाम, दैलेख, सल्यान, पर्सा, बारा, बर्दिया, जाजरकोट, प्युठान र रौतहट, यी 24वटा जिल्लामा चाहिँ 32 कार्तिक 1 गतेदेखि। त्यस्तै अरू हेरौँ हामीलाई अर्को प्रश्न छ, उक्त योजना अनुसार पहिलो वर्ष कति कति कक्षामा पाठ्यक्रम लागू गर्ने कुराको उल्लेख गरिएको थियो भन्दाखेरि कक्षा 1, 4 र 8 मा। अर्को प्रश्न छ, उक्त योजना अनुसार दोस्रो वर्ष कति कति कक्षामा पाठ्यक्रम लागू गर्ने कुराको उल्लेख गरिएको थियो भन्ने प्रश्न छ। यसको उत्तर हुन्छ प्रथम चरणको जिल्लामा कक्षा 2, 5 र 9 मा तथा दोस्रो चरणको जिल्लामा कक्षा 1, 4 र 8 मा चाहिँ लागू गर्ने कुरा थियो। त्यस्तै गरेर उक्त योजना अनुसार तेस्रो वर्ष कति कति कक्षामा पाठ्यक्रम लागू गर्ने कुराको उल्लेख गरिएको थियो भन्ने प्रश्न छ। तेस्रो चरणको जिल्लामा 1, 4 र 8 मा, दोस्रो चरणको जिल्लामा 2, 5 र 9 मा र पहिलो चरणको जिल्लामा 3, 6 र 10 मा। त्यस्तै गरेर अर्को प्रश्न हेरौँ। उक्त योजना अनुसार चौथो वर्ष कति कति कक्षामा पाठ्यक्रम लागू गर्ने कुराको उल्लेख गरिएको थियो भन्ने प्रश्न छ। चौथो चरणको जिल्लामा 1, 4 र 8 कक्षामा, तेस्रो चरणको जिल्लामा 2, 5 र 9 मा, दोस्रो चरणको जिल्लामा 3, 6 र 10 मा, पहिलो चरणको जिल्लामा सबै जिल्लाका सबै कक्षाहरूमा लागू गर्ने थियो। त्यस्तै अर्को प्रश्न हेरौँ। उक्त योजना अनुसार पाँचौं वर्ष कति कति कक्षामा पाठ्यक्रम लागू गर्ने कुराको उल्लेख गरिएको थियो? यसको उत्तर पाँचौं चरणको जिल्लामा कक्षा 1, 4 र 8 मा, चौथो चरणको जिल्लामा कक्षा 2, 5 र 9 मा, तेस्रो चरणको जिल्लामा कक्षा 3, 6 र 10 मा, दोस्रो चरणका जिल्लाका सबै कक्षाहरूमा लागू गर्ने कुरा थियो। त्यस्तै गरेर अर्को प्रश्न हेरौँ। राष्ट्रिय शिक्षा पद्धतिको योजनाको लक्ष्य अनुरूप पाठ्यक्रमको योजना, निर्माण, सुधार र विकासको लागि निरन्तर विचार पुर्याउन पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको थियो भन्ने प्रश्न छ। यसको उत्तर विक्रमसम्म 2028 भदौ 5 गते। अर्को प्रश्न, पाठ्यक्रमको निरन्तर मूल्याङ्कन तथा संशोधन प्रक्रिया कति सालबाट सुरुवात भएको हो भन्ने प्रश्न। यसको उत्तर हुन्छ विक्रमसम्म 2029 सालबाट। त्यस्तै गरेर अर्को प्रश्न हेरौँ। पाठ्यक्रम विकास केन्द्रको निर्देशकको नेतृत्वमा सुरुमा कति जिल्लामा पाठ्यक्रम कार्यक्रमको मूल्याङ्कन गरिएको थियो भन्ने प्रश्न छ। यसको उत्तर 5 जिल्ला। ती जिल्लाहरू रूपन्देही, स्याङ्जा, नवलपरासी, पाल्पा र गोर्खा जिल्ला। अर्को प्रश्न हेरौँ। पहिलो पाठ्यक्रम कार्यशाला कहिले सञ्चालन गरिएको थियो भन्ने प्रश्न। यसको उत्तर हुन्छ विक्रमसम्म 2032 भदौ 29 र असोज 16 सम्म चाहिँ पाठ्यक्रम कार्यशाला सञ्चालन गरिएको थियो। त्यस्तै गरेर अर्को प्रश्न हेरौँ। पहिलो पाठ्यक्रम कार्यशाला कहाँ सञ्चालन गरिएको थियो? यसको उत्तर पोखराको लामाचौर आवासीय विद्यालय भवनमा गरिएको थियो। त्यस्तै अर्को प्रश्न हेरौँ। उक्त पहिलो कार्यशालामा प्राथमिक विद्यालयहरूका कति निरीक्षकहरूको सहभागिता रहेको थियो? यसको उत्तर हुन्छ पश्चिमाञ्चल क्षेत्रका जिल्लाहरूबाट 29 निरीक्षकहरू रहेका थिए। त्यस्तै अर्को प्रश्न हेरौँ। दोस्रो पाठ्यक्रम कार्यशालाको सञ्चालन कहिले र कहाँ सञ्चालन गरिएको थियो भन्ने प्रश्न छ। यसको उत्तर विक्रमसम्म 2032 पुस 15 र माघ पुस 15 देखि माघ 7 सम्म राजविराजमा सञ्चालन गरिएको थियो। अर्को प्रश्न हेरौँ। तेस्रो पाठ्यक्रम कार्यशालाको सञ्चालन कहिले र कहाँ गरिएको थियो? यसको उत्तर हुन्छ विक्रमसम्म 2032 फागुन 17 देखि चैत 4 सम्म नेपालगञ्जमा गरिएको थियो। अर्को प्रश्न हेरौँ। चौथो पाठ्यक्रम कार्यशालाको सञ्चालन कहिले र कहाँ गरिएको थियो? यसको उत्तर 2033 साल जेठ 31 देखि असार 18 सम्म हेटौँडामा गरिएको थियो। अर्को प्रश्नतर्फ लागौँ। योजना लागू भएका जिल्लाका सरकारी दरबन्दीका शिक्षकलाई शिक्षा समितिमा काज खटाउने र योजनामा उल्लेख भएको नयाँ स्केल अनुसारको नपुग तलब जिल्ला शिक्षा समितिबाट दिने गरी राष्ट्रिय शिक्षा समितिले कहिले निर्णय गरेको थियो भन्ने प्रश्न। यसको उत्तर विक्रमसम्म 2029 असोज 12 गते निर्णय गरेको रहेछ। त्यस्तै गरेर अर्को प्रश्न छ, नेपाल आएर अनुसन्धान गर्न चाहने विदेशी नागरिकहरूका सम्बन्धमा व्यवस्थित गरी अनुसन्धान गर्ने आधारहरू राष्ट्रिय शिक्षा समितिको बैठकले कहिले तोकिदिएको थियो? यसको उत्तर विक्रमसम्म 2029 पुस 20 गते तोकिदिएको रहेछ। अर्को प्रश्न छ, समितिको बैठकले कहिले शिक्षा ऐन 2028 तथा त्रिवि ऐन 2028 अघिका सम्बन्धित सञ्चालक समितिबाट नियुक्ति भएका बाहेक अरू अनागरिक शिक्षकलाई स्थायी नगर्ने निर्णय गरेको थियो? यसको उत्तर विक्रमसम्म 2030 मङ्सिर 24 गते। अर्को प्रश्न हेरौँ। राष्ट्रिय शिक्षा योजना पूर्व सञ्चालनमा रहेका नमुना विद्यालयलाई आवासीय नामाकरण गर्ने निर्णय कहिले गरिएको थियो? यसको उत्तर हुन्छ विक्रमसम्म 2029 चैत 21 गते। अर्को प्रश्न रहेको छ, उक्त योजना अनुसार माध्यमिक तहको पूर्णाङ्क कति हुने भनी निर्धारण गरिएको थियो? यसको उत्तर हुन्छ 900 पूर्णाङ्क। अर्को प्रश्न हेरौँ। उक्त योजनाले प्राथमिक तहमा कति पूर्णाङ्क हुने भनी निर्धारण गरेको थियो? यसको उत्तर 650 पूर्णाङ्क। त्यस्तै गरेर अर्को हेरौँ, उक्त योजनाको मध्यावधि मूल्याङ्कन कहिले गरिएको थियो? यसको उत्तर विक्रमसम्म 2031 सालमा मध्यावधि मूल्याङ्कन गरेको रहेको थियो। अर्को प्रश्न हेरौँ, उक्त योजनाको पूर्व पूर्णावधि मूल्याङ्कनको प्रतिवेदन कहिले पेश गरिएको थियो? यो चाहिँ विक्रमसम्म 2036 सालमा पेश गरिएको थियो। त्यस्तै गरेर हामीले के हेर्न सक्छौँ भने यो पूर्णविधि मूल्याङ्कन भनेको चाहिँ 2034 सालमा राष्ट्रिय शिक्षा पद्धतिको योजना 28-32 कार्यान्वयनबाट शिक्षामा भएका उपलब्धि मूल्याङ्कन गर्न राष्ट्रिय शिक्षा समितिका सदस्य सचिवको संयोजकत्वमा पूर्णविधि मूल्याङ्कन टिमको गठन भएको थियो है। टिमका अन्य सदस्यहरूमा त्रिभुवन विश्वविद्यालयका डाक्टर प्रचण्ड प्रधान, डाक्टर गोविन्द राम अग्रवाल र शिक्षा मन्त्रालयका अन्य 3 जना अधिकृतहरू थिए। टिमले अध्ययन गरी सम्म 2036 सालमा पूर्णविधि मूल्याङ्कनको प्रतिवेदन पेश गरेको थियो। अर्को प्रश्न हेरौँ। मध्यावधि मूल्याङ्कनको सिफारिस बमोजिम शिक्षाको प्रशासकीय सङ्गठनमा के कस्तो सुधार गरिएको थियो भन्ने प्रश्न। यसको उत्तर हुन्छ, यसका चाहिँ सुधारहरू के के गरिए त्यो हेरौँ। के छन् भन्दाखेरि 2035 भदौ 1 बाट लागू हुने गरी शिक्षा मन्त्रालयमा 3 महाशाखा कायम गरी राप भनेको राजपत्राङ्कित कर्मचारीपट्टि 13.4% र राजपत्र अनङ्कितपट्टि 53.05% कर्मचारी कटौती भएको थियो है। त्यस्तै गरेर अर्को भनेको पाठ्यक्रम, पाठ्यपुस्तक, निरीक्षण, श्रव्य दृश्य र लेखन शाखालाई संयुक्त गरी पाठ्यक्रम विकास केन्द्रलाई पाठ्यक्रम, पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्रमा परिणत गरिएको। त्यस्तै गरेर अर्को भनेको परीक्षा उपशाखालाई परीक्षा नियन्त्रणको कार्यालयमा गाभिएको। अर्को रहेको छ जनक शिक्षा सामग्री केन्द्रलाई लिमिटेड कम्पनीमा परिणत गरिएको। अर्को भनेको क्षेत्रीय शिक्षा निर्देशनालयलाई अधिकार प्रत्यायोजन गरिएको। त्यस्तै गरेर अर्को भनेको उपनिर्देशक र 15 विशेषज्ञ सहित प्राविधिक जनशक्ति क्षेत्रीय शिक्षा निर्देशनालयमा थपिएको। त्यस्तै गरेर 16 जिल्लाका जिल्ला शिक्षा कार्यालयहरूमा सहायक जिल्ला शिक्षा अधिकारीको व्यवस्था गरिएको। त्यस्तै हामीले हेरौँ विश्वविद्यालयतर्फ 16 इन्स्टिच्युटको बदला 10वटा मात्र कायम गरिएको, बाँकीलाई अनुसन्धान केन्द्रमा गाभिएको। अब हामीले अर्को प्रश्न हेरौँ। उक्त योजनाले माध्यमिक विद्यालयका कति प्रतिशत विद्यार्थीलाई उच्च शिक्षामा भर्ना गराउने लक्ष्य लिएको थियो? यसको उत्तर 19%। उक्त योजनाले एक वर्षमा करिब कति प्रौढ जनतालाई साक्षर बनाउने लक्ष्य राखेको थियो? उत्तर करिब 1 लाखलाई। त्यस्तै गरेर उक्त योजनाले पहाडी जिल्लामा कति माध्यमिक विद्यालय बराबर एक निरीक्षकको व्यवस्था हुनुपर्ने कुराको उल्लेख गरेको थियो? उत्तर 7 माध्यमिक विद्यालय। अर्को प्रश्न रहेको छ, कुन आयोगले देशभरिमा एकै प्रकारका विद्यालय सञ्चालन गर्ने भनी सिफारिस गरेको थियो? उत्तर राष्ट्रिय शिक्षा पद्धति योजनाले। अर्को प्रश्न हेरौँ। उक्त योजनाले विद्यालयमा विद्यार्थीको आन्तरिक मूल्याङ्कन कति अवधिमा गर्न सुझाव दिएको थियो? यसको उत्तर हुन्छ 3-3 महिनामा गर्न सुझाव दिएको थियो। अर्को प्रश्न छ, उक्त योजनाले प्राथमिक शिक्षकको कति प्रतिशत तलब नेपाल सरकारले बेहोर्ने व्यवस्था गरेको थियो? उत्तर हुन्छ 100% नै। त्यस्तै गरेर अर्को प्रश्न छ, उक्त योजनाले माध्यमिक शिक्षकको साधारण शिक्षामा कति प्रतिशत तलब सरकारले बेहोर्ने कुराको उल्लेख गरेको छ? यसको उत्तर 50%। अर्को प्रश्न रहेको छ, उक्त योजनाले माध्यमिक शिक्षकको व्यावसायिक शिक्षातर्फ कति प्रतिशत तलब सरकारले बेहोर्ने कुराको उल्लेख गरेको छ? उत्तर हुन्छ 75%। अर्को प्रश्नलाई हामी ध्यान दियौँ। उक्त योजनाले उच्च शिक्षाको हकमा नेपाल सरकारले कति रकम बेहोर्ने कुराको उल्लेख गरेको छ? यसको चाहिँ 25 देखि 50% बेहोर्ने कुरा उल्लेख गरिएको छ। अर्को प्रश्न हेरौँ, उक्त योजनाले प्रत्येक शिक्षकलाई कुन तालिम अनिवार्य गरेको थियो भन्दा शारीरिक अभ्यास र शारीरिक शिक्षालाई चाहिँ यो चाहिँ अनिवार्य गरेको थियो। अर्को प्रश्न हेरौँ, उक्त योजना अनुसार पूर्व माध्यमिक विद्यालय खोल्न दिने अधिकार कसमा निहित हुने कुराको उल्लेख गरेको छ? यसको उत्तर श्री 5 ले तोकेको अधिकारी। अर्को प्रश्न छ, उक्त योजनाले कुन तहमा अनिवार्य रूपमा पुस्तकालय राख्नुपर्ने कुराको उल्लेख गरिएको छ भन्दा यसको चाहिँ माध्यमिक तहमा पुस्तकालय राख्नुपर्ने कुरा चाहिँ उल्लेख गरेको थियो। अर्को प्रश्न हेरौँ, उक्त योजनाले कति कक्षादेखि विद्यार्थीको रजिस्ट्रेसन रेकर्ड राख्न सिफारिस गरेको थियो? यसले चाहिँ कक्षा 8 देखि। अर्को प्रश्न हेरौँ, उक्त योजनाले प्राथमिक विद्यालयमा प्रधानाध्यापक सहित कति शिक्षकको दरबन्दी रहनु पर्ने कुराको उल्लेख गरेको छ भन्दा 4 जना। त्यस्तै गरेर अर्को प्रश्न हेरौँ, उक्त योजनाले निम्न माध्यमिक तहमा प्रधानाध्यापक सहित कति शिक्षकको दरबन्दी हुनुपर्ने कुराको उल्लेख गरिएको छ भन्दा 5 जना। अर्को प्रश्न, उक्त योजनाले माध्यमिक विद्यालयको शिक्षक न्यूनतम दरबन्दी कति रहनुपर्ने कुराको उल्लेख गरेको छ भन्दा 6 जना। अर्को प्रश्न हेरौँ के रहेको छ। उक्त योजनाले प्राथमिक तहमा शिक्षक विद्यार्थी अनुपात कति निर्धारण गरेको थियो भन्दा 1:30 भनेको एकजना टिचर बराबर 30 जना विद्यार्थी भन्न खोजेको हो। अर्को प्रश्न रहेको छ, उक्त योजनाले निम्न माध्यमिक र माध्यमिक शिक्षामा शिक्षक विद्यार्थी अनुपात कति निर्धारण गरेको थियो? अब माध्यमिकमा चाहिँ 1:25 भनेको एकजना टिचर 25 जना विद्यार्थी। उक्त योजनाले प्रा.वि र नि.मा.वि तहमा प्रधानाध्यापकको कति तलब स्केल र भत्ताको निर्धारण गरेको थियो भन्दाखेरि प्रा.वि रु 155 तलब र रु 25 भत्ता दिने रहेछ है। त्यस्तै गरेर जाने नि.मा.विमा रु 250 तलब र 50 भत्ता हैन दिने गरेको कुरा उल्लेख गरेको छ। अब 100 नम्बरको प्रश्न हेरौँ। उक्त योजनाले उच्च शिक्षामा शिक्षक विद्यार्थी अनुपात कति निर्धारण गरेको थियो भन्दाखेरि 1:15 अर्थात् एकजना शिक्षक 15 जना विद्यार्थी। उक्त योजनाले शिक्षकको पदोन्नतिको लागि कतिवटा आधारहरूको निर्धारण गरेको थियो भन्दा 8वटा आधारहरू पदोन्नति गर्नका लागि उसले आधारहरू 8वटा निर्धारण गरेको थियो। अर्को प्रश्न छ, उक्त योजनाको सिफारिस अनुसार एसएलसी परीक्षामा कति प्रतिशत आन्तरिक मूल्याङ्कनलाई छुट्याइएको थियो भन्दाखेरि 25% चाहिँ आन्तरिक मूल्याङ्कनलाई छुट्याइएको थियो। अर्को प्रश्न छ, उक्त योजनाले समग्र देशलाई कतिवटा शिक्षा निर्देशनालयमा बाँडेको थियो भन्दा 3वटामा बाँडेको थियो। त्यस्तै गरेर उक्त योजनाले कुन शिक्षाका लागि छुट्टै निरीक्षक हुनुपर्ने भनी सुझाएको थियो? यसको उत्तर हो व्यावसायिक शिक्षामा। अर्को प्रश्न छ, उक्त योजनाले शिक्षकको भर्ना, पदोन्नति, सरुवा, खारेजी आदि काम गर्न प्रत्येक जिल्लामा कुन आयोग गठन हुने कुराको उल्लेख गरेको थियो भन्दा शिक्षा सेवा आयोग। आज हामीले 105वटा प्रश्न राख्यौँ है। अघिल्लो भिडियोमा हामीले भाग 1 यही राष्ट्रिय शिक्षा पद्धतिको योजना 28-32 अन्तर्गत लिएर आइसकेका छौँ। त्यो भिडियो तपाईहरुले हेर्न सक्नुहुन्छ है। अब हामीले यस च्यानल मार्फत के के सामग्रीहरू प्रस्तुत गर्छौँ त्यो तपाईहरुले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुले कतै हेर्न छुटाउनु भएको त छैन। यी हामीले चाहिँ शिक्षा सेवा तयारीका लागि 1000 वस्तुगत ल्याएका छौँ। भाग 1 देखि 6 सम्म चाहिँ हामीले ल्याइसकेका छौँ र दरबार हाई स्कुल सम्बन्धी प्रश्नहरू 60वटा वस्तुगत प्रश्नहरू उत्तरहरू पनि हामीले लिएर आइसकेका छौँ। त्यस्तै गरेर तपाईहरुले चाहिँ हामीलाई हाम्रो यो स्क्रिनमा देखाएका फेसबुक पेजहरूमा गएर लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुले चाहिँ नि हाम्रो यो युट्युब च्यानल जुन रहेको छ त्यसलाई सब्सक्राइब गर्नुहोस्। तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा हामीले राखेका भिडियोहरू तपाईहरुमा छुटाउनुहुन्न है त साथीहरू। आजको भिडियोबाट म भिडियो प्रस्तोता राजकुमार पोखरेल बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।